खिचिसकेँ। रेडी? मैले खिचिसकेँ। बोलौँ।
बोल्नु।
Hello guys, welcome back to my another vlog channels. फेरि आज हामी चाहिँ मुर्खु भन्ज्याङ जाँदैछौँ फेरि। अनि त्यहाँ चाहिँ मैले सुनेको थिएँ त्यहाँ चाहिँ एउटा भ्यू टावर हो कि के छ भन्दै थियो नयाँ ग्लासहरू। अस्ति चाहिँ गएको थिएँ म रेली बुढा र म चाहिँ। अनि भोलिपल्ट थाहा पाएँ मैले त्यहाँ ऊ रहेछ भने त्यसमा माथि जान नि पाएन। सो हामी त्यहाँ जान्छौँ आजको हल्का तपाईँहरूलाई भ्रमणहरू एक्सप्लोरहरू गराउनेछौँ र मसँग चाहिँ तपाईँ देखाउनुहोस् पछाडि। म कार्की सनी हुनुहुन्छ। सो हामी चिल गर्दै कताबाट यसो दुईजना उताबाट पछाडिबाट यस्तो देखाउनु दुईजना। ल गाइस, ट्रेकिङ सुरु हुँदैछ हाम्रो। ट्रेकिङ गर्दै गइरहेछौँ।
तर रिसोर्ट त धेरै हुन्छ यार।
बाटो यस्तो हाँस्दिनँ मासु न एकछिन
होइन, टोपी यता लगाएको चिन्नुहुन्छ।
बाटो यस्तो लानु दामी आज। ल होइन, हामी पुग्ने त्यहाँ हो। ओ त्यहाँ पुग्ने हो गाइस।
कति लाग्छ?
अब हामी ओ त्यहाँ टावर छ नि, त्यो टावर त्यहाँ पुग्ने हो।
आधी घन्टा लाग्छ।
यता चाहिँ सिसा ग्लास बनाएको छ भने चाहिँ भ्यू टावरतिर। र हामी अब पुग्न लाग्यो।
आधी घन्टा लाग्छ
पानी हिँडाल्नु पर्ने है घरबाट।
पानी
अहिले आएर पेट दुखिरहेछ, अहिले चसो चसो घोचिरहेछ।
अहिले अगाडि पाइन्छ कि अगाडिबाट लगाएर जानुपर्छ पानी त सर।
त्यो त हामीलाई तर दामी आएर गाइस पोज दिनुहोस् त। लगाइ लास्ट पसिना भयो। अब एकछिन हल्का पानी पिउनु पऱ्यो। अब जिप आउन आउन लागिसकेको छ र अब यहाँबाट लगभग 15-20 मिनट चाहिँ यही डाँडा हो होइन। अब चाहिँ जान्छ। दामी छ ल गाइस। ठाउँमा जाँदैछौँ, एक्सप्लोर गर्दैछौँ, हेर्दै गर्नु। ल कार्की तपाईँ पिनी पेन ल तपाईँ पिन्नु नि त।
नै नपिने सर।
ल
सरको चस्मा चाहिँ कडा हो नि, चस्मा चाहिँ कडा हो।
थकान मेट्यो होला नि।
लास्ट
कतिचोटि आउनु भयो यो ठाउँ? आउनु भएको तपाईँ?
फर्स्ट टाइम हो यो।
आज हेरौँ है त कस्तो हुन्छ। मास्क खोल्छु यार।
पाँडे कटेज कता छ?
कसको माथि हो?
पाँडे कटेज
होइन माथि मुर्खु भन्ज्याङतिर हो। बोर्ड पनि देख्थ्यो ट्याक्क। अलि राम्रोसँग मुर्खु जाने बाटो यो है गाइस। ल लगाए पछाडि देख्नुहुन्छ बोर्ड मुर्खु भन्ज्याङको। ल अब हामी चाहिँ नजिक नजिक आइसकेको छौँ। सो यहाँसम्म हाइकिङ हाम्रो एकदम राम्रो छ। सो तपाईँहरूमा कति लाग्यो त्यहाँबाट यहाँसम्म आउनुलाई? बोर्ड ट्याक्कै 1 घन्टा लाग्यो गाइस। ल त्यही हो। अब यहाँबाट मुर्खु भन्ज्याङ जाँदा नि ट्याक्क आधा घन्टा जति छ। सो आधा घन्टा अब हामी तपाईँहरूलाई हेरौँ त्यहाँको हाम्रो डेस्टिनेसन। ल गाइस, हामी मुर्खु भन्ज्याङ प्रवेश गरिसकेको छौँ र देख्नुहुन्छ सिनहरू चाहिँ। आम्मा, उहाँबाट हिँडेर आएको गाडी छ हामी है।
देखिँदैन अरे।
त्यहाँबाट हिँडेर आएको गाडी 1 2 3 4 5 डाँडा गएर यहाँबाट हामी प्रवेश गरेँ। कहिले आउनु भएको नि तपाईँ यहाँ?
यहाँ चाहिँ फर्स्ट टाइम छ। सब कतिपल्ट आउनु
म त भयो गाडी 5-6 चोटि त लगभग भइसक्यो।
थुप्रै भयो।
हेर्नुहोस् न बाटो क्या बवाल देख्यो है गाई। आम्मा, सिनहरू हेर्नु न, बाँसको झ्याङहरू पुरै।
पछाडिको सिनहरू हेर्नु,
यहाँबाट एक दिन म्युजिक भिडियो गराउन आउनुपर्छ कार्की सर।
गाउँतिर आउने बास छैन।
के बाँस भन्छ अरे यसलाई?
हामी बास हो कि
हामे बाँस, हामे बाँस हो।
यतातिर कोही भन्छ, अब यता के भन्छ?
ल कार्की सर पनि फर्स्ट टाइम रहेछ यो ठाउँ चाहिँ। अनि आज कार्की सर र मेरो काक्सी मिल्यो दिन चाहिँ आज ट्याक्क। कार्की सर म फेरि त्यही ठाउँ, त्यही पुरानो ठाउँ। मलाई त अब पुरानो ठाउँ लाग्छ, अब कार्की सरलाई चाहिँ यो नयाँ ठाउँ नै लागिरहेछ किनभने उसको फर्स्ट टाइम। सो हेरौँ, मलाई अझै माथि त उसले देखेकै छैन कार्की सरले। सो माथि गएर तपाईँहरूलाई कार्की सरसँगको एडभेन्चर देखाउने छु। सो हाम्रो हाइकिङ जस्तै भइरहेछ आज। ल गाइस, अहिले चाहिँ हामी ट्याक्क यहाँ मुर्खु भन्ज्याङ फाइनली पुगेँ र तपाईँहरूलाई अब माथि हामी भ्यू टावर अझै हामी गएको छैनौँ। अहिले चाहिँ हामी यहाँ तल खाजासाजा सुरु गरेर आएको छौँ। सो कार्की सरमा आज फेरि ल फेरि मास लगाइहाल्नु एकछिन नास्ता गरेर एकछिन माथि चाहिँ नयाँ सिसाको टावरहरू यताउता बनाएको भन्ने सुनेको थिएँ। अनि भन्ज्याङ त्यो भ्यू टावर त मैले पहिले त्यहाँ देखिरहेको हो। कार्की सर पनि फर्स्ट टाइम होइन? कार्की सर तपाईँको फर्स्ट टाइम होइन?
हजुर हजुर,
सो अब चाहिँ हामी यहाँ हल्का हुन्छ रमाइलो गरिदिन्छौँ आज हाम्रो एक्सप्लोरहरू। आजको दिन यहीँ हुन्छौँ हामी चाहिँ। कति बजीसम्म यतै बस्ने आज? अहिले
आज
2-3 बजीसम्म 4 मात्रै हिँडौँला। ल गाइस, त्यही हो, तिमी आनन्द हावा खाँदै यहाँ एकछिन कटेज जस्तो भनौँ न, माथि चाहिँ होटल छ।
ल गाइस, फाइनली हामी अहिले नास्ता सास्ता खाएर निस्किसकेको छौँ र अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ मौसम, त्यही भएर चाहिँ कार्की सर र मैले निर्णय गरेछौँ एकछिन हल्का घुम्छौँ, किनभने अहिले चाहिँ घुम्न पाउनु, किनभने पानी पर्छ नि त, पानी हल्का छाता नि ल्याइएन यस्तो बेला। सो यता हो कि त्यता हो यार?
कता हो?
ल गाइस, हेर्नु बाटो यस्तो छ, टन्नै आनन्द। कार्की सर यता
सबै आएको मान्छे कन्फिडेन्स
होइन, यताबाट जाने, सिधै जाने, हामी सिधै जाने। यता नि छ एउटा भ्यू टावर, पहिला हामी त्यता जाऊँ।
गाउँले कटेछ नि के
गाउँले कटेछ। ल गाइस, एकछिन यसो घुम्छौँ सुम्छौँ है, अब आउनु लाग्छौँ। सो धेरै पछि फेरि आइएछ। यस्तै यस्तै ठाउँमा आउनु मन लाग्छ, नेचुरल ठाउँमा। झ्याउ झ्याउ मलाई मन पर्दैन गाइस। सो बाटो यस्तै छ। अनि कालेले हेरिरहेको छ यहाँ, अहिले टोक्ला जस्तो गरिरहेको छ। ल आनन्द भइरहेको छ यार। अहिले चाहिँ ठ्याक्क मौसमै ठिक ठिक गरिरहेको छ। अहिले फेरि पानी पर्ने बरद हुन्छ कि, त्यही भएर भ्लग स्लग बनाइहालौँ भनेको। सो त्यही हो। ल तपाईँलाई भ्यू टावर देखाउँछु गाइस, ल हेर्दै गर्नु ल, बाटो यस्तै छ है।
है सर।
ल गाइस, चढिरहेको छ,
साह्रै ऊ भइसक्यो उकालो
उघारो रहेछ। म पस्छु एकछिन यतै।
अहिलेसम्म हिँडेको। ए बा,
हेर्नुहोस् गाइस, बाटो ठाडै छ।
10वटा सिँढी चढ्दा यस्तो हुन्छ,
मुडको भ्यू टावर, मुडको भनेको त आछमा आउनु ल, तर सिसाको ग्लास चाहिँ छ भने त यार मैले देखिनँ।
कस्तो हुन्छ आज हेरौँ।
कस्तो रहेछ हेरौँ है। लास्ट थाकेको अवस्था, एकछिन बसौँ है, सुतेरै जाऊँ।
त्यति हो सर।
त्यही हो गाइस, भ्यू टावर
के टावर
त्यो त हो कि पहिला थियो, अर्को एउटा सिसाको टावर नि भन्ने सुनेको थिएँ कि मैले, त्यो छैन क्या। यस्तो रहेछ उहाँबाट। अहिले उताबाट आम्लाई खारेको छ, यता रहेछ।
हो, यो त सकिँदैन।
नजाम्बो टावर यार, जाने र
ठाडै ठाडै जाँदा त भत्किन्छ जस्तो छ।
फोटो खिच्ने।
खिच्ने कहिले ह्याप्पी
उता माथि छ, त्यता हो क्या, त्यता हो क्या।
एडभेन्चर।
ए बन्द रहेछ क्या यार।
क्याम्पिङ त खतरा, क्याम्पिङ त खतरा।
यता जाने होइन,
कता जाने
यता होइन, यता हो, यता होला नि, यता कता पुग्छ?
यसो यता माथि गएर आउँ क्या आउँछ।
हल्का टावर देखाउँछु म गाइस तपाईँले। सल्लाहको रुख नि त पाल्पा जस्तै केही देखिएन यार। बाबा सही हो। यहाँबाट त हो, अस्ति त आउनु पाएँ नि कार्की सर रेल दाइ र म चाहिँ यता हो कार्की सर, यता जिप लाइन रहेछ यार।
होइन,
यही हो चाहिँ क्या भनेको अस्ति
कालबाट बाँचे।
देखियो होइन, रेकर्ड त भएको छ नि।
कालबाट बाँचे।
ल गाइस, हामी यो भ्यू टावर चढ्छौँ एकछिन माथि, काठमाडौँ सिटी हेर्छौँ है।
गाह्रो गाह्रो लाग्यो भने
नयाँ बनेको चाहिँ उ त्यो रहेछ।
सिँढी चढ्नु चाहिँ गाह्रो लाग्यो।
मेरो मुटु 180 पुगेको थियो होला सायद त्यहाँबाट माथि चढ्यो। बाटोमा थोकै बेहोस भएन।
यो यार यसो गरेर यो अरू केही नभए नि त्यो मोबाइल बुझिदिनु पर्ने क्या
सिधै त्यहाँबाट खस्यो भने त मान्छे पातलो मान्छे छिर्छ, मोटो मान्छे अट्किन्छ।
हजुर गाह्रो छ।
भित्र।
पातलो छिर्छ त। ऊ त्यो भाइ जस्तो त फुत्लुकै छिर्छ।
कहाँ मान्छे छिर्छ यार, छिर्दैन। यो छिर्दो रहेछ यार ऊ।
छिर्न त यता छिर्छ
छिर्छ नि।
पातलो मान्छे र छिर्छ। अगाडि चढ्दैछौँ है हामी चाहिँ स्लोली स्लोली भयो नि। यसो काठमाडौँ सिटी तपाईँहरूलाई देखाइदिन्छ। ठाडो छ यार। गाडी सर ओ ओहो के हो त्यहाँ?
ह्याप्पी।
कहाँ? ए त्यो के रहेछ गाइस, ल हेर्नुहोस् त, यस्तो यस्तो बनिसकेको छ यार। म त धेरै भनिरहेको रहेछ नआएको त,
यो यसको पेन्टिङ चाहिँ खतरा हो।
होइन धेरै भएको थियो म नआएको यो ठाउँ चाहिँ।
कति
अहिले त धेरै ऊ भइसकेको छ, ऊ बलुन एयर बलुन जस्तो नि रहेछ त्यहाँ।
डाँडा काँडा हेर्नु नि।
अँ के त्यो त हो। यो चाहिँ मैले बल्ल नयाँ चेन्ज दिएँ कि अस्ति आएको थिएन नि त। हामी चाहिँ यस्तो चेन्ज भइसकेको छ यहाँ चाहिँ, फन पार्क जस्तै हो क्या है। अझै माथि हो, हावा नि चिसो चल्छ यहाँबाट फेरि। ओहो यहीँ पुग्दाखेरि हावा आइसक्यो।
छाप्रो त हेर्नु नि यार,
कुन छापा? ए यो अँ यस्तो तारकेश्वर हो।
यो कुन काठमाडौँ त होइन, काठमाडौँ त त्यो पल्लो भइहाल्यो।
अँ
तारकेश्वर अनि यति ठुलो हो र? सर।
जाम जाम यसो लगाएछ एकछिन माथि भ्यू टावरको हल्का भ्रमण। कहाँ हो गीत बज्यो? यहाँ माथि हो र कपिराइट लाग्छ यार।
Without you, I don't need you around, don't need no one to hold me down. I said, don't call me now, 'cause I'm better off without you.
ल
I don't need you around, don't need no one to hold me down.
See your name light up my phone, 4 a.m. and you're all alone, and nothing changed except for me. Now that you're back, no sympathy. Yeah, I know, I won't go back to before. I know, I won't go back to before. No, don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down. I said, don't call me.
Sir, यो काठमाडौँ त बवाल देखिने रहेछ, काठमाडौँ त बवाल देखिने रहेछ त सर।
हावा कस्तो छ?
अनि हावा
उडालो जस्तो भयो है।
ए मलाई त उडाउँछ कि
मलाई त्यस्तै भइरहेको पुरा हावाले एकदम। हामी त्यतिखेर बादलो मान्छे यत्तिकै उडालो जस्तो भइरहेको छ हावा। यो शिवपुरी पनि यस्तै हो, शिवपुरी पनि अलिक कम छ है। ल ठिक छ। ड्रोन भयो हरिको उडाइन्थ्यो के अरे, ड्रोनै उडाउनु पाइयो।
अब अर्कै
ड्रोन भयो भने बबाल हुन्थ्यो नि यहाँबाट पुरा सिनहरू, तपाईँ काठमाडौँ सिनहरू यो बबाल खिचिन्थ्यो नि यस्तो यस्तो होइन, बबाल खिचिन्थ्यो नि। अँ दामी छ।
चौरा
अँ अहिले चाहिँ नयाँ नयाँ बनाएर रहेछ यहाँ चाहिँ यो ठाउँ चाहिँ। सो बबाल बनाएर रहेछ यो ठाउँ चाहिँ।
हेर्नु कहाँदेखि हो ऊ पारी हेर्नु न, देखिँदै देखिँदैन।
उहाँ दिदीहरूले टिकटक बनाउनु भएको छ उता। सही हो। अनि अहिले चाहिँ यहाँ पुरा जिप लाइन सिप लाइनहरू बनाएर रहेछ। एकचोटि यहाँ जाने हो त्यहाँ,
त्यहाँ जान मिल्छ
खै त अब मान्छे ऊ त्यहाँ यहीँ त होला नि, यहीँ सोध्ने होला नि। साइक्लिङ रहेछ क्या ऊ?
साइकलले?
अँ ऊ के साइक्लिङ त्यहाँ बिचमा रहेछ नि साइक्लिङ। यहाँबाट यो तार हुँदै बिस्तारै बिस्तारै यहाँ आउने रहेछ। ऊ त्यहाँ आउँदो रहेछ नि त, यो आउँदो रहेछ, यो ठाउँमा आउँदो रहेछ कि गाइज। ल ल गाइज घुम्न आउनु पऱ्यो, यो ठाउँ चाहिँ बवाल छ। अझ नयाँ नयाँ ऊ पिङ्क पनि रहेछ। कहाँ छ ऊ हरियो पिङ्क एयर बलुनको साइडमा उता कस।
कहाँनिर? ए यो माथि स्काई टावर जस्तो सिस्टमको रहेछ कि।
अँ के बवाल बनायो नि त यहाँ,
ठिक छ ठिक छ, स्काई टावरको सिस्टम हो चाहिँ ब्रिज चाहिँ
दामी छ नि। ट्राई हानिदिने हो मान्छे छैन जस्तो लाग्छ। त्यही पनि हेरौँ न तल गएर एकचोटि, त्यही पनि यसो बुझौँ न।
जान मिल्दैन जस्तो लाग्यो मलाई। ल हुन्छ त
आमामा हेर्नु न तल त गाइस सही हो यस्तो है गाइस। ल गाइस अब हामी घुम्यो सुम्यो, यहाँको हावा खाइयो। अब चाहिँ हामी तल लाग्छौँ। यहाँबाट चाहिँ धेरै देख्यो सिनहरू बवाल देखिरहेको छ यहाँ चाहिँ। जाऊँ यता यता कता। ल गाइस लाग्यो तल अब। के I love Tarkeshwar. पुरा यस्तो यस्तो भइसकेको रहेछ। ओपनिङ स्पेसल अफर हो कि हो? जाने हो त्यहाँ। ओपनिङ स्पेसल अफर रहेछ।
1949 सालको
के त बन्द हो कि अहिले? यो त
बन्द छैन, खुल्लै हो। यतालाई टिकट लाग्छ, यतालाई परेन।
ए कति छ त टिकट यो रकेट यो सिसा चढेको?
रकेट सिसा चढेको 250 हो एकजनाको। जिप लाइनको एउटा टिकटको 500 छ, दुईजना जानु पाउनुहुन्छ।
ए एकजना यो दुईजना यस्तो तारमा होइन?
पिङको चाहिँ 1000 रुपियाँ छ टिकटको, दुईजना खेल्नु पाउनुहुन्छ।
ए हेरेर आउनु पाइन्छ? पाइन्न होला, उता त जानु पाइन्न होला होइन?
त टिकट नभइकन जानु।
ए अँ पुरै बन्द छ नि त। ल बवाल रहेछ यार अहिले त, यस्तो यस्तो रहेछ। नयाँ नयाँ खुले गाइस अहिले यहाँ। ल उनीहरू चाहिँ बज्यो हामीलाई साथीहरूसँग।
हुन्छ अर्को
म
लास्टै भयो जस्तो लाग्यो।
होइन, कहिले आम्ला नि, आम्मा नि गाइस, डाँडा काँडा। ल त्यही हो गाइस, लाग्यो अब चाहिँ। अब हामी एकछिन यता यसो तल गएर आउँछौँ। आज छोटो मिठो भ्लग यसो बनाइदिउँ भनेर कार्की सरसँगको चाहिँ।
500 तिरेर यो जिप लाइन चढ्नु, त्यहाँबाट त्यहाँसम्म चढेर के म त
होइन ठिक कति म त मलाई यस्तो बारेमा त कुनै आइडिया पनि छैन कार्की सर।
यत्तिकै एक मिनटको बाटो होइन, लास्ट घाटा हो, घाटा हो।
हँ साँच्ची होइन, मलाई त यस्तो बारेमा त कुनै आइडिया पनि छैन।
एक मिनटको दूरी छैन, अब कहाँबाट 500 तिर्नु?
होइन मलाई त खासै होइन, एक दिन आमाले आउनु त यता जाउँ न, यता जाने चटपटी लगेर जानु नि चटपटी बन्छ, चटपटी बनाइनु, चटपटी खानु पर्छ।
कति कति बनाऊ?
हजुर बनाइनु कतिको छ र?
60, 120, कति खाने तपाईँ?
बनाइदिनु न,
60को बनाइदिनु,
तिमीले के गर्नु खोज्या मैले बुझिसकेको छु।
60को बनाइदिनु न।
पिरो कति खाने भन्नु है?
पिरो ठिकैको।
एउटा मात्र हाल्नु।
नराम्रो के आयो
पिरै हालिदिनु।
पिरो लास्टै।
पुरा अहिले त नयाँ नयाँ बनेर आइसक्यो। म पहिला नै आएको थिएँ, दिदीले खास नोटिस गर्नु भएन कि पहिला एकचोटि आएको थिएँ, अहिले त टाउको कपाल काटेर नचिन्नु भएको
कपाल काटेर हो कि मासु लाएर चाहिँ नचिने हो?
ए कहाँ दाइ तलै हुनुहुन्छ?
दाइ बजार जानुभयो,
ए तल कसले चलाएको छ?
आमाहरू छ।
ए पहिला आएको थिएँ कि म गाडी छ यहाँदेखिमा।
ए यहाँ
दाइ अँ
तर म त टाइममा पुग्नुपर्छ नि। कति बज्यो?
तपाईँ कतिखेर जाने हो र तपाईँ भने?
2 बजेको टाइम हो।
हो र तपाईँ पनि
अब 1 घन्टा नबजेसम्म त पुग्दैन।
हो र? आउनु त बसौँ उता उज्यालो पानी पर्न लाग्यो कार्की सर। हँ पानी पर्न लाग्यो कि यहाँ चटपट राखौँ कि?
कुर्सीमा बस्ने म
अँ यहाँ पहिला आएको थिएँ कि म यहाँ दिदीकोमा। ल गाइस एकछिन हामी चटपटे सर्पटेको आनन्द लिँदैछौँ है यहाँ चाहिँ। अनि जिपलाइन सिपलाइनको तपाईँहरूले थाहा भइसक्यो होला, यताउता खोल्न त खोलेको छ। मास्क खोल्नु नि यहाँ कार्की सर, यार तपाईँ मास्क लाउनुहुन्छ यार, केही देखाएन, अँधेरो देखिया छ यार।
होइन, यस्तै ठिक छ सर, यस्तै ठिक छ।
हँ त्यस्तो कहाँ ठिक छ यार कार्की सर, तपाईँले हँसाउनुहुन्छ यार।
मेरो साउन्डबाटै चिनिराख्नुहुन्छ अडियन्सहरूले।
ल चस्मा लगाइदिनु त कार्की सर मलाई
चस्मा
आँखामा अलि।
टाँका फुकाएको, टाँका फुकाएको र
फुकायो नि हेर्नु न टाका यस्तो ला टाका, यो दुईवटा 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 के फुल्ले होइन त्यो धागो हो त्यस्तो फुल्याएर फुलेन फुल्याएर।
पुरा फुल्ले त ए फुल्लेको हुन्छ। फुल्ले होइन।
अब कार्की सरको नयाँ लुक्स बजारमा कुन लुक्स छ कार्की सर यो?
यो त के भनिदिनु,
कुन लुक्स भन्नु न?
यसो हेर्दा कुन लुक्स जस्तो लाग्छ, कति छिटो भनेको त।
दादी चटपटीको आनन्द लिन्छौँ है हामी है।
के भयो तपाईँको त्यो
टाका त भइहाल्छ कहिले।
भइहाल्छ होइन? कहाँ कहाँ बढ्यो?
यता बस्नु आएको। ल गाइज हाम्रो चटपटे आयो, चटपटेको आनन्द लिनु। ल पानी नि पऱ्यो यार। दिदीको हातबाट चटपटे आनन्द। बाबा त्यसो अहिले त।
मिठो
How taste?
मस्त
बब्बाल यति गरिदिउँ के यति गरौँ, यति गरौँ, यति यति किन गर्ने पुरा हात किन खाने यति
मिठो।
पिरो छ क्या त्यसपट्टि।
सँगै गर्छु हल्का
लगाएर पानी पनि पाउनु लागिसकेको छ। त्यो एकछिन हामी हल्का चटपट सर्पट इन्जोय गर्छौँ, तल उता हल्का डाँडा काँडामा जान्छौँ, घुम्छौँ। तपाईँलाई फेरि यतातिर हल्का देखाउनु छ, यताको त तपाईँहरूले देख्नुभयो होला। पिरो भएर खाएको के खाएको देखाइन
सिगाने छैन होला।
देखाइन नि त पिरो भयो गाडी सरलाई। ल गाइज ल फाइनली अब हामी लाग्यो तल। ल मुर्सुको भन्ज्याङ तपाईँलाई भ्यू टावर देखायो। अनि त्यहाँ जुन नयाँ ठाउँ बनेको थियो त्यहाँ चाहिँ हामी अलि राम्रोसँग घुम्न पाएनौँ। सो नेक्स्ट टाइम फेरि आउँला। सो अहिले चाहिँ कार्की सरको नि हल्का उता टाइम छैन भन्नुभएको छ कार्की सरले नि। कार्की सरको नि अफिसको टाइम छ। सो हामी एकछिन तल लाग्छौँ।
है त गाइस। ल त्यही हो, पार्किङ सार्किङको सबै सुविधा छ, भ्यू टावर त्यही हो, त्यही हो। ल guys,
'Cause I'm better off without you. I don't need you around, don't need no one to hold me down.
Don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to
मकैबारीतिर प्रवेश गरिसकेका छौँ।
यो त एउटा भिडियोमा सकियो भने आए जस्तो लाग्यो कि यो ठाउँ त।
अत्रो ठुलो मकै भएको है।
मकै बारी दरम
गरम गरम ठुल्ठुलो भएको नि यार, मकैको सिजन हो र यो।
दरम दरम करम। मकैको सिजन त होइन सर।
त्यही त भन्नु, यो पुरा मकै यस्तो थियो क्या, डाँडा यहाँबाट उता देखिन्थ्यो। अलि मकैले पलाउँदाखेरि अलिक खासै जाने कुरा नि भएन, बारी बारी।
पुरा गाउँमा यता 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 देखाउनु कि पुरा गाउँमा हिँडे जस्तो भयो कि फिल है।
एकदम। मकैमा
मेरो एउटा यहाँ मकैको भिडियो बनिदिनु न, गाउँ गएको कि घर पनि है सर।
मकै बारी करम करम गाइस, एकदम पलाइरहेको छ ल।
down. I said, don't call me now, I said, don't call me now, I said, don't call me now, 'cause I'm better off without. I said.
हेर्नुहोस् भ्युज खतरा देखिएछ है। ल मकै बारी करम करम पछि पुरै भ्युज खतरा देखिरहेछ। मन्दिर चाहिँ उतै हो पारी, त्यहाँनिर एक दिन जान्छु म। जाने कार्की सर कता जाने?
अब घरतिर
किन भने यता बस्नु, त्यहाँ चिया खाएर जाउँला है।
त्यहाँ के छ त?
अँ अडियन्सहरूलाई नि चियाको हल्का इन्टरटेनमेन्ट दिउँ। ल गाइस, मकैबारी लाग्यो, फेरि फर्केँ, हल्का भ्यूहरू हेर्न आएको थिएँ।
मकै खाने बेला यहाँ चाहिँ आउनुपर्छ है सर, मकै खाने बेला चाहिँ यहाँ आउनुपर्छ।
अँ के लैजाने हो? यहाँ झोला छ हाल्नु, यहाँ मार्छन् फेरि को त बज्या भन्ला।
पाक्यो पाक्यो, अब ठ्याक्कै एक महिनापछि।
ए अहिले त बेला भएको छैन,
एक महिना
अहिले बेला नभएको।
अझै बेला भएको चाहिँ एक महिनामा हुन्छ।
ल गाइस, आजको हल्का त्यही भ्युज स्युज देखाएँ तपाईँहरूलाई। कसले यहाँ घाँस काटेर राख्नु भएको रहेछ भर्खर भर्खर चाहिँ, यहाँको बासिन्दाहरू
भर्खर काटेर
भर्खर काटेर राख्नु भएको रहेछ। रिन्जनजीलाई हो समस्या
रिङसन चाहिँ यो लगिदिएर जानुपर्छ।
भएर जानुपर्छ, हामीलाई थाहा छैन पाक्यो कि नपाक्यो, त्यो पनि थाहा छैन फेरि। ल त्यही हो गाइज, हाम्रो त आज खास आज टार्गेट चाहिँ यत्तिकै भ्यू टावर स्यु टावर यसो घुम्ने सुम्ने थियो, अनि हल्का भ्यू टावर नि घुम्यो। अनि उता जुन नयाँ बनेको थियो त्यो साइडमा चाहिँ त्यहाँ चाहिँ हामी नेक्स्ट ट्राई गर्नेछौँ। मैले चाहिँ यसपालि त्यस्तै भयो। सो कार्की सरको पनि हल्का टाइम मिलेन, अलिकति टाइम भए हामी फेरि बसिन्थ्यो होइन कार्की सर? सो त्यही हो गाइज, अहिले हामी एकछिन फेरि तल जाँदैछौँ, जुन बाटो आएको थिएँ, जुन जहाँ हामी नास्ता खाएको थियौँ त्यहीँ जाँदैछौँ दिदीको। सो हामी एकछिन एकछिन खाएर चिया खाएर हामी निस्किन्छौँ गाइज, त्यही हो, अरू केही छैन।
सरसँग घुमेको एकदम रमाइलो लाग्यो कि आजलाई त म नि फर्स्ट टाइम आएको, चाहिँ धेरैपल्ट आउन आएको छ, 5-6 पल्ट। अझ उहाँसँग आएको एकदम रमाइलो लाग्यो कि यस्तो आफ्नो गाउँमा गयो भन्दा नि यहाँ यति रमाइलो छ कि। यहाँ हेर्नु है गाइस, यहाँ हेर्नु सब जङ्गल। हाम्रो गाउँमा भन्दा नि नर्मल हाउसहरू छ है। यहाँ यति रमाइलो लाग्यो, पुरा सुनसान, पुरा जङ्गल है, यता हावाहुरी। एक्सपिरियन्स चाहिँ धेरै रमाइलो लाग्यो।
आजको
यो जस्तो ठाउँ जस्तो रमाइलो त कसलाई लाग्दैन।
यो ठाउँमा के विशेषता भेट्नुभयो?
हेर्नु है गाइस, यस्तो रमाइलो ठाउँ छ कि हेर्नु। हाम्रो गाउँमा नि यस्तो छैन, हाम्रो गाउँमा नि अलि भिडभाडै जस्तो छ, तर यहाँ एकदम रमाइलो भइछ। तर म नि काठमाडौँ बस्नु लागेको त कति 5-6 वर्षै भयो, तर म 6-7 वर्षमा यत्नै पहिलोचोटि आएको कि एक घन्टाको बाटो पनि त्यति घुमेको थिएन, तर आज बोबी सरले लिनु धेरै एकदम खुसी छु भनौँ है।
अलि तल
त अब गाडी कहाँबाट पाइन्छ अब गाउँको जस्तो कि गाडी कहाँबाट पाइन्छ? अब गएर गाडी कुर्ने हो, तर गाडी कहाँबाट पाइन्छ नि थाहा छैन। गोलढुङ्गा भन्छन्, गोलढुङ्गा कहाँ हो?
यो बाटो जाने, यो बाटो।
कता? यता
ल गाइस, कार्की सरले भर्खरै बोल्नुभयो आफ्नो केही दुई तिन शब्दहरू। गाडी यहाँको तपाईँको यो अघि जुन बाटो आएको थियो हामी मुर्खु भन्ज्याङ, त्यो बाटो चाहिँ त्रिशुली बाटो हुँदै चाहिँ त्यहाँबाट अलिक गाडी पाइँदैन, किनभने पुरै उताबाट बुकमा आइरहेको हुन्छ। सो बिचमा रोक्ने कुरा नै भएन उहाँहरूको चाहिँ होइन। सो अहिले चाहिँ हामी यहाँ मुर्खु भन्ज्याङ हुँदै उताबाट गोलढुङ्गा जाने बाटोतिर जाँदैछौँ। यो भ्लग मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। कहाँ यता जाऊँ कार्की सर, यताबाट हो हजुर, तलबाट जाउँ, तलबाट जाऊँ हेर्नुहोस्।
तल्लो हो कि माथि? तल्लो हो नि।
ल त्यही हो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस, त्यही भन्न चाहन्छु। हस् त अर्को ब्लगमा फेरि छिट्टै भेटौँला। कार्की सर र आज मेरो चाहिँ ठ्याक्क आइतबार आइतबार मिल्यो, किनभने कार्की सरको चाहिँ नत्र धेरै जस्तो शनिबार शनिबार उसको छुट्टी हुन्छ, मेरो त आइतबार भइहाल्छ होइन। त्यो पनि कहिलेकाहीँ भनौँ न होइन, अब आइतबार भन्नाले नि अब त्यस्तै त्यस्तै भइहाल्छ कहिलेकाहीँ त, काम परेमा त अब जानै पर्ने हो अफिसतिर। सो एकाक्षी त्यही हो भन्दै हामी चाहिँ अब लागिरहेछौँ गोलढुङ्गा बस पार्कतिर। त्यही हो guys, bye, see you next ब्लगमा।
वा, त्यो किरो चाहिँ हाम्रो।